केही समयको कुरा हो। बंगालको हरियाली र जलधाराले भरिपूर्ण भूमिको बीचमा एउटा विशाल राज्य थियो। त्यो राज्यमा एकजना अत्यन्तै बुद्धिमान, न्यायप्रिय र कोमल हृदयका राजा राज्य गर्नुहुन्थ्यो। उहाँकी रानी पनि त्यति नै सुन्दर, ममतामयी र गुणवती हुनुहुन्थ्यो। उनीहरूको भव्य राजमहल एउटा विशाल नदीको किनारमा चम्किरहन्थ्यो, जस्तो आकाशबाट कोही देवताले मोती छर्केर बनाएको होस्। राज्यका प्रजाहरू खुसी थिए। खेतमा बाली लहलह फल्थ्यो। गाईबस्तुहरूले राम्रा दुध दिन्थे। बालबालिकाहरू हाँसेर खेल्थे। तर राजा र रानीको मनमा एउटा गहिरो पीडा थियो। उनीहरूको कुनै सन्तान थिएनन्। वर्षौंसम्म राजा र रानीले देवी देवताको पूजा गरे, व्रत बसे, दान गरे, मन्दिर मन्दिर घुमेर प्रार्थना गरे। आँखाबाट आँसु बग्थ्यो। हृदयले छोराछोरीको लागि प्रार्थना गर्थे। एक दिन उनीहरूको प्रार्थना सुनियो। रानीले एउटी सुन्दर छोरीलाई जन्म दिनुभयो। त्यो बालिकाको अनुहार यति चम्किलो थियो कि हेर्नेहरूले आँखा झिम्काउनु पर्थ्यो। उनको छाला पूर्णिमाको चन्द्रमाको किरण जस्तै उज्यालो थियो। जन्मिँदा नै उनले मुस्कान दिइन्। त्यो मुस्कानले सबैको मन जितिदियो। राजाले खुसीले भन्नुभयो, "यो बालिका ज्योतिको माला हो। यिनको नाम हुनेछ किरणमाला।" सारा राज्यमा उत्सव मनाइयो। ढोल बज्यो, बाँसुरी गुन्जियो, मिठाई बाँडियो। प्रजाहरूले आशीर्वाद दिए। सबै खुसी थिए। तर राजमहलको कुनामा कालो ईर्ष्याको बादल चम्किरहेको थियो। राजाकी अन्य रानीहरू, जो सन्तानविहीन थिए, किरणमालालाई देखेर जलनमा परे। उनीहरूको हृदयमा ईर्ष्याको आगो यसरी बल्न थाल्यो कि रातमा निद्रा पनि आएन। "दिदी, यो बच्ची ठुली भइन् भने राज्य नै यिनको हुनेछ," एउटी रानीले भनिन्। "हाम्रो के होला? हामी त यसरी नै उपेक्षित भएर बसिरहनेछौँ," अर्कीले रिसाउँदै भनिन्। तेस्रीले भनिन्, "कुनै उपाय गर्नै पर्छ, कुनै
र एक अन्ध्यारो रातमा, जब आकाशमा चन्द्रमा पनि बादलमा लुकेको थियो र चारैतिर निस्तब्ध सन्नाटा थियो, ती दुष्ट रानीहरूले आफ्नो कालो षड्यन्त्र पूरा गरे। उनीहरूले निदाइरहेकी रानी र सानी किरणमालालाई चुपचाप एउटा ठूलो टोकरीमा राखे अनि त्यो टोकरीलाई नदीमा बगाइदिए। "अब यिनीहरू कहिल्यै फर्किने छैनन्," उनीहरूले भने। टोकरी बग्यो अन्ध्यारो नदीको लहरहरूमाथि। तर भाग्यले अर्कै योजना बनाएको थियो। नदी देवी, जो सबै कुरा देखिरहनु भएको थियो, किरणमाला र उनकी आमालाई बचाउन अघि सर्नुभयो। टोकरी भोका गोहीहरूबाट बच्यो, काँडादार झाडीहरूबाट पार भयो। नदीको बहावले टोकरीलाई बिस्तारी बिस्तारी एउटा सुरक्षित ठाउँमा पुर्‍यायो। भोलिपल्ट बिहान एकजना गरिब तर असल मनको माछा मार्ने मानिस र उनकी पत्नी नदीमा माछा मार्न आए। उनीहरूको आँखा टोकरीमा पर्यो। "ए, यो के हो?" माछा मार्नेले भन्यो। जब उनीहरूले टोकरी खोले, त्यहाँ सुतिरहेकी सुन्दर रानी र हाँसिरहेकी सानी किरणमाला थिइन्। माछा मार्ने र उनकी पत्नी निसन्तान थिए। उनीहरूको आँखामा आँसु आए। "यो त ईश्वरको वरदान हो, हामीहरू यिनीहरूलाई हेर्नेछौँ," उनीहरूले भने। "यो बच्ची हाम्रो छोरी हो।"
त्यसरी किरणमाला र उनकी आमाले जंगलको छेउमा रहेको एक सानो कुटीमा नयाँ जीवन सुरु गरे। किरणमाला हुर्किँदै गइन्। उनी अत्यन्त तेजस्वी, साहसी र परोपकारी थिइन्। जंगलमा घुम्दा उनलाई कुनै डर थिएन। उनले गाउँका बुढापाकालाई सहयोग गर्थिन्, बिरामीलाई जडीबुटी खोजिदिन्थिन्, साना साना बच्चाहरूलाई कथा सुनाउँथिन्। जंगलका जीवजन्तु उनका साथी थिए। एउटा कोमल मृग उनको पछि लाग्थ्यो अनि एउटा बुद्धिमान बोल्ने चरा, जसको आँखामा बुद्धिको चमक थियो, उनको काँधमा बस्थ्यो र उनीसँग कुरा गर्थ्यो। "किरणमाला," चराले एक दिन भन्यो, "तिमी साधारण मानिस होइनौ, तिमीभित्र ठूलो शक्ति छ।" किरणमालाले हाँस्दै भनिन्, "म त एक साधारण माछा मार्नेकी छोरी हुँ।" तर चराले मुस्कुराएर केही भनेन। त्यतिखेर राजमहलमा राजा शोकमा डुबिरहेका थिए। राजा आफ्नी प्रिय रानी र छोरी हराएको शोकमा थिए। राजाले थाहा पाएनन् कि यो दुष्ट रानीहरूको षड्यन्त्र हो। दिनहुँ राजा खिन्न हुँदै गए। उनको दुःखसँगै राज्यमा पनि अँध्यारो छाउन थाल्यो। बालीनाली सुक्न थाले, गाईले दुध दिन छाडे, नदीको पानी मलिनो भयो। जनताको मुहारमा चिन्ता झल्किन थाल्यो। राजामाथि श्राप लागेको हो कि, मानिसहरूले आपसमा कुराकानी गर्थे।
वर्षहरू बित्दै गए।
जंगल नजिकको गाउँमा एउटा साहसी, सुन्दर र गुणवती युवतीको चर्चा हुन थाल्यो। उनको नाम किरणमाला रे। धेरै साहसी छिन्, जंगलमा पनि निडर हिँड्छिन्, गरिब र बिरामीलाई सधैँ सहयोग गर्छिन्। यी कुराहरू राजमहलसम्म पुगे, तर कसैले पनि सोचेनन् कि यो हराएकी राजकुमारी हुन्। एक दिन राज्यमाथि भयानक अँध्यारो छायो। सूर्यलाई कालो बादलले निल्यो। हावा भारी भयो, खेतहरू ओइलाए, बालबच्चाहरू बिरामी परे, नदीहरूमा चमक हराउन थाल्यो। गाउँका मानिसहरू कुराकानी गर्न थाले, राहु आयो, राहु फर्कियो। राहु अराजकता र विनाशको दानव, जसलाई धेरै युग अगाडि देवताहरूले निर्वासित गरेका थिए, तर अब ऊ बदला लिन फर्किसकेको थियो। हरेक रात राहु गाउँको छेउमा आउँथ्यो। उसको कालो छाया घरहरूमाथि मडारिन्थ्यो। ऊ जहाँ जान्थ्यो त्यहाँ विपत्ति आउँथ्यो। राजाले आफ्ना उत्तम योद्धाहरू पठाए, तर उनीहरूको तरवारले राहुलाई केही गर्न सक्दैनथ्यो। बरु तरवार भाँचिन्थ्यो, तीरहरू निशाना चुक्थे, योद्धाहरू हारेर फर्कन्थे।
एक साँझ किरणमाला जंगलमा दाउरा बटुल्दै थिइन्। त्यतिखेर उनले पखेटाको फरफर सुनिन्। उनको बुद्धिमान चरा साथी उनको काँधमा आएर बस्यो। किरणमाला, चराले भन्यो, राहु साधारण शत्रु होइन। उसलाई हराउन तरवार मात्र पुग्दैन। तिम्रो बुद्धि, साहस र साथीहरू चाहिन्छ। एक्लै लड्न नजाऊ। मित्रता नै तिम्रो सबैभन्दा ठूलो शक्ति हो। त्यही रात राजाका दूतहरू किरणमालाको कुटीमा आइपुगे। उनीहरूले एउटा सन्देश ल्याएका थिए। साहसी किरणमाला, राज्यलाई तिम्रो आवश्यक छ। तिमी मात्र हामीलाई राहुको अँध्यारोबाट बचाउन सक्छौ। किरणमालाकी आमा बुबाको आँखा भरिए। गर्व पनि थियो, चिन्ता पनि। म जानुपर्छ, किरणमालाले भनिन्। जनताको पीडा मैले सहन सक्दिनँ। उनले आफ्नो बलियो धनुष र तीरहरू लिइन्, एउटा ओढ्नी ओढिन् र रातको अँध्यारोमा हिँडिन्। जंगलमा पस्दा किरणमाला एक्लै थिएनन्। उनको बुद्धिमान चरा साथी उडेर आयो। म तिमीसँग छु, टाढाबाट देख्न सक्छु, खतराको चेतावनी दिनेछु। उनको कोमल मृग साथी पनि आयो। म द्रुत गतिमा दौडन सक्छु, मेरा पाइलाहरू शान्त छन्, तिम्रो कामको लागि सहयोग गर्छु। र जब उनी नदी छेउमा पुगिन्, नदी आफैले बोलिन्, छोरी, धेरै वर्ष अघि तिम्री आमाको दया मैले देखेकी थिएँ, आज तिम्रो सहायता गर्नेछु। तीन साथी, चरा, मृग र नदी किरणमालाको साथमा थिए। उनीहरू जंगलको गहिराईमा।
त्यहाँ एउटा गुफा थियो, रात जस्तै कालो, भयावह। गुफाको मुखमा सुकेका बोट बिरुवाहरू र भाँचिएका हतियारहरू थिए, राहुको विनाशको चिन्ह स्वरूप। किरणमालाले हतार गरिनन्। उनले पर्खिन्, अवलोकन गरिन्। चराले भन्यो, राहु हरेक रात यो नदीबाट पानी पिउँछ, त्यसैबाट उसले शक्ति पाउँछ। किरणमालाको दिमागमा एउटा योजना आयो। मृगको सहयोगले उनले जंगलका सबैभन्दा बलिया लताहरू जम्मा गरिन्। चराको मार्गदर्शनमा उनले एउटा दुर्लभ बोटको काँडा खोजिन्, जसको एक टोकाइले राक्षसलाई पनि निद्रा लाग्थ्यो। त्यसपछि उनले एउटा जाल बुनिन् बलियो लताबाट र त्यसमाथि ती निद्रा काँडाहरू छरिदिन्। अनि उनी नदीको छेउमा गइन्। महान नदी आमा, उनले भनिन्, राहुले तिमीबाट शक्ति लिन्छ, के तिमी मलाई सहयोग गर्न सक्छौ? नदीले जवाफ दिइन्, छोरी, आज रात म बरफ जस्तो चिसो बहनेछु, राहुले मुटु चिसो पार्नेछ। त्यो रात आयो। राहु आफ्नो गुफाबाट निस्कियो। उसको विशाल कालो छायाले जंगललाई ढाक्यो। उसका आँखा राता थिए। ऊ नदीमा पानी खान झुक्यो। त्यही बेला किरणमालाले इसारा गरिन्। मृग द्रुत गतिमा दौडियो राहुको अगाडिबाट। राहुको ध्यान भट्कियो। उसको लोभ र रिसले उसलाई मृगको पछि लगायो र मृगले उसलाई ठ्याक्कै किरणमालाको जालमा पुर्यायो। बुद्धिमान चरा उड्यो, राहुको आँखामा चुच्चोले ठुङ्ग्यो। तीखो चित्कारसहित राहु केही क्षणमा अन्धो भयो। किरणमालाले आफ्नो जाल फ्याँकिन्। जालका काँडाहरूले राहुको छालालाई चिरे। ती निद्रा काँडाले उसको शक्ति चुस्न थाल्यो। राहु गर्जियो, छटपटायो, तर त्यही बेला नदी बरफ जस्तो चिसो बहन थालिन्। राहु काँप्न थाल्यो, उसको बल घट्न थाल्यो। किरणमालाले आफ्नो धनुष उठाइन्, एकपछि अर्को तीर छोडिन्। ती तीरहरू साधारण थिएनन्, मित्रता र साहसको जादुले चम्किरहे।
राहु लर्खराउनु भयो, ठेस खायो अनि लड्यो। किरणमाला अगाडि बढिन्। उनको आँखामा साहस थियो, कुनै डर थिएन। तैले धेरै दुःख दिइस्, अब हेर, उनले भनिन्। आफ्ना साथीहरूको सहयोगमा उनले कमजोर भएको राहुलाई लताले बाँधिन्। राहु बाँधिएपछि राज्यबाट अँध्यारो हट्यो। सूर्य उज्यालो भएर निस्कियो, नदीहरू फेरि चम्किए, बालीनाली हरिया भए, बालबच्चाहरू निको भए। गाउँमा फेरि हाँसो गुन्जियो।
राजाले किरणमालाको वीरताको कथा सुने। राजाले उनलाई र उनका साथीहरूलाई राजमहलमा बोलाए। किरणमाला राजमहल आइन् र त्यही बेला उनको गालामा झुन्डिएको एउटा पुरानो लकेट देखियो। त्यो लकेटमा राजकुलको चिन्ह थियो। "यो लकेट कहाँबाट आयो?" राजाले सोध्नुभयो। किरणमालाकी आमा, जो अहिले पनि बाँचिरहेकी थिइन्, अगाडि आइन्। उनले सबै कथा भनिन्, कसरी उनीहरूलाई टोकरीमा बगाइयो, कसरी माछा मार्नेले बचायो। राजाका आँखाबाट आँसु बगे। "मेरी छोरी, मेरी किरणमाला।" राजाले आफ्नी हराएकी छोरीलाई अँगालो हाल्नुभयो। दुष्ट रानीहरूलाई सजाय भयो। माछा मार्ने दम्पतिलाई राजमहलमा सम्मानपूर्वक राखियो र किरणमाला, ऊ राजकुमारी त भइन्, तर उनको मनमा सधैँ विनम्रता, साहस र मित्रताको भावना रह्यो।